दर्शकवृन्द नमस्कार, तपाईहरु सबैलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौली। हामीले फ्रन्टलाइन नेपालमा केही त्यस्ता विषयवस्तुहरू पस्किने गर्छौँ जुन ऐतिहासिक, सामाजिक र राजनैतिक विषयमा रोचक हुने गर्दछन्। नेपाली समाजमा जंग बहादुर राणाका बारेमा अनेक किस्साहरू सुन्न पाइन्छन्। रोचक किस्साहरू छन् जंग बहादुर राणासँग जोडिएर आउने प्रसङ्गहरू। नेपाली समाज र नेपाली जनताहरूका लागि प्रधानमन्त्री जंग बहादुर राणा अनौठा रहस्यमय पात्रका रूपमा उनको चिनारी बनेको छ। नेपाली समाजमा जंगबहादुर उनको शैलीको कारण एकदमै चर्चित हुन पुगेका हुन्। आधुनिक विद्वानहरूले उनलाई पटमूर्ख भनेर औँल्याउँछन्। अलि बुढापाकाहरू उनलाई लहडी र आँटी पनि भन्दछन्। कतिपय राजनीतिज्ञहरू भने उनलाई हेयका दृष्टिले पनि हेर्छन्। जंग बहादुर राणाले पारिवारिक शासन शैलीको स्थापना गरेका हुन्, तर उनलाई राष्ट्रवादी देख्नेहरूको पनि कमी छैन। प्रवीण अधिकारी जंग बहादुर राणालाई एक राष्ट्रवादी नेताका रूपमा हेर्छन्। त्यसको कारण हो, एउटा देशको प्रधानमन्त्री जस्तो व्यक्ति आफै लडाइँमा सामेल भएर अर्काका लागि लडेर सुगौली सन्धिमा गुमेको लगभग 16,000 वर्ग माइल, जुन चाहिँ कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, जसलाई नयाँ नेपाल पनि भनिन्छ, त्यो जमिन उनले फिर्ता लिएर आए। उनले मुलुकबाट कति फाइदा लुटे त्यो इतिहासमा सुरक्षित होला, तर जुन नयाँ नेपाल भनेर चिनिएको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जुन अहिलेका नयाँ जिल्ला हुन्, त्यो जंगबहादुरकै कारणले फिर्ता पाएको हो नेपालले। को हुन् त जंगबहादुरका पूर्वज? 18औं शताब्दीदेखि 21औं शताब्दीसम्म नेपालको राजनैतिक इतिहासमा अविच्छिन्न रूपमा सक्रिय देखिएको कुँवर वंश पनि हो। यस वंशका पहिलो पुस्ताका नाम उदयपुर चितौड भारतका महाराणा प्रतापको वंशज फकत सिंह, जो राजा राम शाहको समयमा गोर्खा दरबारसँग गाँसिन पुगेका थिए। यिनको वंशावली यस्तो थियो: फकत सिंह, अभय सिंह, अहिराम कुँवर, रामकृष्ण कुँवर, रणजित कुँवर, बालनरसिंह कुँवर, जंगबहादुर, जसले नेपाल राष्ट्रको एकीकरणको तानाबुना बुनी बलियो र सक्षम नेपाल बनाउन शाह वंशलाई सघायो भने त्यही कुँवर वंश वृक्षका अहिराम कुँवरका पनाति जयकृष्ण कुँवरका नाति चन्द्रवीर कुँवरका छोराहरू हुन् बलभद्र कुँवर र वीरभद्र कुँवर। जंगबहादुरका मावलीपट्टि मामा माथवर सिंह, मावली हजुरबा नयनसिंह थापा, जो भीमसेन थापाका भाइ बुढा हजुरबुवा थिए, सङ्घ काजी अमरसिंह थापा। वृद्ध बुढा महाराज नरभूपाल शाहदेखि नेपाल निर्माणमा अहिराम सिंह र उनका तीन भाइ छोराहरूको विशेष योगदान थियो। रामकृष्ण कुँवरको बुढा महाराज पृथ्वीसँग विक्रम सम्वत 1831-32सम्म गतिलो साथ रह्यो। त्यसपछि बालनरसिंह कुँवर, जंग बहादुर कुँवर हुँदै प्रधानमन्त्री मोहन शमशेरका विजय शमशेर, पशुपति शमशेर अहिले पनि नेपालको राजनीतिमा सक्रिय छन्। जंग बहादुर राणाको परिचय। धेरै मान्छेहरूको नजरमा जंग बहादुर राणा नायक होइनन्, यिनी खलनायक हुन्। महत्त्वाकांक्षी भएकाले राजारानी र दरबारलाई खोपीभित्र राख्ने चातुर्यता देखाएर 104 वर्ष पारिवारिक राज्य चलाए। राष्ट्रियताको सवालमा यी दृढ थिए। राजा राम शाहको पालादेखि यिनका बराजुहरू अहिराम कुँवर गोर्खा दरबारको ज्यादै नजिक थिए। त्यही सम्बन्धको कारण जंगबहादुर निरक्षर भए पनि पारिवारिक सम्बन्धको कारण दरबारको नजिक र चल्ता पूर्जा हुन पुगे। जंगबहादुरले सुबेदार पदबाट सैनिक सेवामा प्रवेश पाएका थिए। विक्रम सम्वत 1886मा श्री जंग पल्टनको सुबेदार हुँदा उनी 13 वर्षका थिए। सिनास जर्नल वर्ष 26 अङ्क 1 163देखि 170मा गङ्गा खरेलले प्रकाशित गरेको जंग बहादुर राणाको जीवनी र कृतिसँग सम्बद्ध टिपोट अनुसार उनी 1895मा कुम्बेदान, 1897मा कप्तान र 1898मा काजी भए। बीचमा विक्रम सम्वत 1892 र 1896मा जंगबहादुर जागिर खोसिएर ढाक्रे पनि भए। उनी एकातिर ढाक्रे हुनु र त्यही बेला जुवाको लतले आर्थिक अवस्था नाजुक हालतमा पुग्दा पैसा कमाउन उनी हात्ती खेदा समेत भए। तर आफ्नै चातुर्यले र साहसले यिनले सबै चुनौती सामना गर्दै अन्तमा आफ्नै चातुर्यले आफ्नै मामा प्रधानमन्त्री माधवसिंह थापाको 1902 वैशाखमा हत्या, 1903 भाद्रको 31को कोत पर्व र सोही साल कार्तिक 27 गते भण्डारखाल पर्व मचाउँदै विरोधी दलका सदस्यलाई सखा पारी 1903 असोजमा राजा राजेन्द्रबाट मुक्तियारी पाई जंगबहादुर कमान्डर इन चिफ हुन पुगेका थिए।
उनले राज्यलक्ष्मीको रणेन्द्रलाई युवराज बनाउनु त के, उनैले राजा राजेन्द्र र रानी राज्यलक्ष्मीको 1903 मङ्सिर 10 गते काशी यात्रा गराए। जंगबहादुर 3 डोरे जनै लगाउँथे भने चौतरिया खलक 6 डोरे जनै लगाउँथे र धोती पाटा फेरेर भात खान्थे। यसबाट सामाजिक समस्यामा परेका जङ्गले आफ्नो कुल पुर्खाको नाम उदयपुर भारतका महाराणा प्रतापको वंशवृक्षमा पारे। यसरी आफ्नो नाम थर कुँवर वा कुँवर नभएर राणा भएको प्रमाणित गराएर उनी उच्च घरानाको झर्रा छेत्री हुन पुगे। उनले राणाजीको पदवी र रजपुतसँग विवाहको अधिकारको लालमोहर 1905 को जेठ 2 मा लिएका थिए। 104 वर्ष लामो राणा शासनमा उनले मात्रै 30 वर्ष लामो शासन चलाए। जंगबहादुरकी रानी मात्रै 40-50वटी थिए। निरङ्कुशताका प्रतीक जंगबहादुरले सैन्य सङ्गठन र युद्ध कौशलमा आफ्नो खुबी देखाएर भोट विजय गरे। नयाँ मुलुक बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता ल्याए। जंगबहादुरको तलब। श्री 5लाई खोपाको देवता बनाएर श्री 3 धारण गरी राज्यको सम्पूर्ण अधिकार आफ्नो हातमा लिएका जंगबहादुरको तलब चाहिँ कति थियो त? आम नेपालीलाई यसबारेमा पक्कै जिज्ञासा छ। अन्वेषक महेशचन्द्र रेग्मीको सम्पादनमा रेग्मी रिसर्च सेन्टरले सञ्चालन गरेको रेग्मी रिसर्च सिरिज वर्ष 8 अङ्क 1 16देखि 19मा the Rana elite शीर्षकमा जंगबहादुर लगायत उनका भाइहरू, त्यसबेलाका गुरु पुरोहित र सेनाका अधिकारीहरूले पाउने वार्षिक खानकी तलबको विवरण यस प्रकार दिएको छ। यो तलबमान विक्रम सम्वत 1910 को हो। जंगबहादुर लगायत केही राणाहरूको वार्षिक तलबमान यस प्रकार रहेको थियो। जंगबहादुर राणा, जंगबहादुर प्रधानमन्त्री जंगबहादुर राणाको वर्षको स्यालेरी 83,620 रुपियाँ थियो। अहिले त नेपालमा प्रधानमन्त्री उच्च पदस्थ व्यक्तिहरूकै झन्डै यति नै स्यालेरी छ महिनाको। त्यो बेला जंगबहादुरले वर्षको 83,620 रुपियाँ तलब बुझ्थे। कमान्डर इन चिफ बमबहादुर कुँवर राणाले वर्षको 32,613 रुपियाँ बुझ्थे। त्यस्तै जनरल कृष्णबहादुर कुँवर राणाले वर्षको 22,072 रुपियाँ बुझ्थे। जनरल रणदीप सिंह कुँवर राणाले वर्षमा 22,410 रुपियाँ बुझ्थे। त्यस्तै जगत शमशेर कुँवर राणाले वर्षको 21,097 रुपियाँ बुझ्थे। जनरल धीर शमशेर कुँवर राणाले वर्षमा 21,853 रुपियाँ बुझ्थे भने जनरल कपरदार भक्तवीर कुँवर राणाले वर्षमा 19,001 रुपियाँ बुझ्थे। त्यो समय जंगबहादुरका छोरा जगतजङ कणेल थिए। उनले बुझ्ने गरेको वार्षिक तलब 16,712 रुपियाँ थियो। यस्तै जङ्गका छोराहरूमध्ये कणेल भीमजङले रु 8,567 र कणेल जितजङले रु 9,000 वार्षिक तलब बुझ्ने गरेको देखिन्छ। यस्तै कप्तान फत्तेजङ र बबरजङ दुवैको 5,001 तलब थियो। भाइ कणेलहरूमध्ये कृष्णध्वज कुँवर राणाको 7,959, खड्गबहादुर कुँवर राणाको रु 7,793 र पृथ्वीध्वज कुँवर राणाको 7,129 तलब रहेको थियो। यस रिसर्च सिरिजमा प्रधानमन्त्रीदेखि कप्तान दर्जासम्मका तलब बुझ्ने राणा परिवारका 17 जना सदस्यको नाम र तलबमान दिएको छ। त्यसबेला विभिन्न पल्टनमा रहेर कप्तानदेखि जमदारसम्मका थप अन्य 22 जना कुँवर राणाको नामावली दिइए पनि उनीहरूका लागि तोकिएको तलबमान भने खुलाइएको छैन। त्यतिखेर सेनाका अफिसरहरूका रूपमा रहेका थापा र बस्न्यात काजीहरूको वार्षिक तलबमान सो तलबको सो समयको पैसाको मूल्यअनुसार उल्लेख देखिए पनि राणाहरूको तुलनामा धेरै कम छ। त्यसबेला थापा र बस्न्यात काजीहरूले वार्षिक रु 6,400 रुपियाँ तलब बुझ्थे। गुरुराज पण्डित धर्माधिकार विजयराज पण्डितको रु 4,500 र गुरु नगेन्द्र राज पण्डितको रु 4,000 र गुरु पुरोहित तीर्थराज पण्डितको रु 3,000 तलब रहेको उक्त रिसर्च सिरिजमा उल्लेख गरिएको छ। दर्शकवृन्द, जंगबहादुर विक्रम सम्वत 1902मा काजी भएका थिए भने 1903मा प्रधानमन्त्री नियुक्त भएका हुन्। उनी काजी र प्रधानमन्त्री नियुक्त हुँदा तत्कालीन राजा राजेन्द्र विक्रम शाहले जारी गरेको नियुक्तिपत्र पनि रेग्मी रिसर्च सिरिजमा प्रकाशित गरिएको छ। त्यो बेला राणाकालमा खाद्य सामग्रीको मूल्य कति थियो त, यो बारेमा पनि पक्कै तपाईँहरूलाई चासो होला। म छोटकरीमा त्यसबारेमा बताउन गइरहेको छु। दर्शकवृन्द, राणाकालमा जुन बेला जंगबहादुर राणा प्रधानमन्त्री थिए त्यस बेला 1 रुपियाँमा 22 माना मसिनो चामल आउँथ्यो। यस्तै 1 रुपियाँमा मार्सी चामल 30 माना आउँथ्यो, तौली चामल 32 माना, रहरको दाल 14 माना, मासको दाल 20 माना र मुगी दाल 12 माना किन्न पाइन्थ्यो। अझ रोचक त के छ भने दर्शकवृन्द, 1 रुपियाँको एक धार्ने घिउ किन्न पाइन्थ्यो त्यो बेला। इतिहासकार प्राध्यापक दिनेशराज पन्तका अनुसार राणाकालमा नेपाली रुपैयाँ र भारतीय रुपैयाँको मूल्य बराबर थियो र कुनै बेला भारतीय रुपैयाँभन्दा नेपाली रुपैयाँ महँगो पनि भएको थियो। त्यस बेलाको रुपैयाँ मोहर चाँदीको हुन्थ्यो। जङ्गबहादुरका सन्तान विक्रम सम्वत 1942मा उनैका कान्छा भाइ धीर शमशेरका छोराहरूले मचाएको पर्वमा कोही सखाप भए त कोही लाखा पाखा भए। उनका सन्तान आज सार्वजनिक परिचयविहीन हुन पुगेका छन्। हरेक वर्ष सरकार र उनका सन्तानले छुट्टा छुट्टै त्रिपुरेश्वरको कालमोचन घाटमा जङ्गबहादुरको श्राद्ध गर्ने गर्छन्। जङ्गबहादुरको विक्रम सम्वत 1933 फागुन सुदी 12मा शिकारमा जाँदा पत्थर घट्टामा मृत्यु भएको थियो। दर्शकवृन्द, आज मैले प्रथम राणा प्रधानमन्त्री जंग बहादुर राणाको वार्षिक तलबको बारेमा जानकारी गराएँ। त्यस्तै त्यस समयमा खाद्यान्नहरूको मूल्य कति थियो त्यसबारेमा जानकारी गराएँ। अर्को रिपोर्टमा तपाईँलाई म अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। म नरेन्द्र रौलेलाई नमस्कार।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.